हेलो सबैजनालाई फेरि पनि welcome छ, welcome back to Pami's World हैन। आज चाहिँ मैले यहाँ मेरो पसल दोकानबाट नै पसल के अरे भिडियो सुरु गर्दैछु। अनि मसँग चाहिँ यहाँ छ, यसको नाम हो भन्दै नाम आदित्य पुरी हो।
आदित्य पुरी।
यो चाहिँ मेरो भाडा घरमा बस्छ हैन। अनि के अरे कति क्लास पढ्छ, कुन स्कुल पढ्छ भन्दै?
म Devkota Public Secondary English boarding पढ्छु, स्कुल क्लास 4 हो।
क्लास 4 हो हैन। अनि तेरो बहिनी पनि छ है, बहिनीको नाम चाहिँ के हो?
बहिनीको नाम खुसी पुरी।
बहिनीको नाम चाहिँ खुसी पुरी हो। अनि त्यो खुसी पुरी चाहिँ मेरो कान्छी छोरीको साथी पनि हो कि, एउटै क्लास हो नि त दुईजना। अनि यो आदित्य भन्ने केटा चाहिँ अब हेर्दा त कति वर्ष पुगिस्?
10।
10 वर्ष पुग्यो होइन। तर यसको दिमाग चाहिँ फेरि आमाम कति कति वर्षको जस्तै छ तेरो दिमाग भन्। ठुलो मान्छेको जस्तै छ दिमाग चाहिँ, धेरै बाठो चङ्खो छ यो केटा होइन। अनि कुरा यति छिटो बुझ्छ, एकचोटि भन्ने बित्तिकै उसले बुझिहालेको हुन्छ, त्यहाँबाट फेरि भनिराख्नु पर्दैन। अनि मलाई काम पनि धेरै सघाउँछ यसले होइन। आदित्य यो गरौँ न त्यो गरौँ न भन्दाखेरि फट्टै मानिहाल्छ। अनि मैले सिकाउनु पर्दैन कि आफै आफै गर्छ होइन। अनि म मेरो धेरै हेल्पफुल केटा हो यो, साथी हो। पसलमा पनि यसले हेल्प गर्छ, यताउति सामान मिलाइदिनु यता गरिदिनु। मैले नबोलाए पनि आफै आउँछ कि उसलाई काम भनेपछि चाहिँ पुरा गर्नु मन लाग्ने होइन। काम चाहिँ पुरै गर्नु मन लाग्छ अरे। यत्रो केटा छ अनि सिटी पनि हाँक्छ अरे उसले, उसको हजुरबाबुको सिटी गाउँमा।
100 रुपियाँ कमाएको छु त।
100 रुपियाँ पनि कमायो अरे उसले सिटी हाँकेर होइन गाउँमा। अनि के भन्छ अरे, पुलिसले केही भनेन त्यो सानो केटाले हाँक्दाखेरि भन्दाखेरि पुलिसले के भने त?
पुलिसले भने कति कति हाइटको हौ, यो सिटी किन चलाएको हौ, राख्नुपर्छ सिटी, चलाउनु हुँदैन त यो सानो केटाहरूले त।
त चलाउनु हुँदैन नि त, अनि कहाँ चलाउनुहुन्छ त?
त्यसपछि मैले भने ए पुलिस आन्टी, मैले के पनि गरेको छुइनँ, म त यो बक्स डिजे लगेको थिएँ।
ए अनि यस्तो यस्तो छ है यो केटा चाहिँ। ल मा। अनि तिमी चाहिँ कति क्लास हो भन्देऊ?
1
क्लास 1 हो? हो। अनि के लिन आएको त?
6
देखाउ त। ए मेरो कस्टमरहरू यहाँ सानो सानो कस्टमरहरू चिप्स लिनु आएको छ। ल तिम्रो पैसा फिर्ता, बाई बाई भनिदेऊ नि त। अनि यहाँ चाहिँ छ, उसलाई त चिनिहाल्नुहुन्छ होला, यो चाहिँ मेरो माइली छोरी हो, प्रशंसा राई हो। यो पनि देवकोटा स्कुलको स्टुडेन्ट हो। आज चाहिँ यिनीहरूको फ्राइडे भएकोले चाहिँ यिनीहरूको हाउस ड्रेस छ नि त। तिमी चाहिँ कुन हाउस हो भन त?
8।
रेड हाउस हो होइन। त तिम्रो ड्रेस देखाइदिउँ। यस्तो छ, युनिफर्म यस्तो छ यिनीहरूको होइन।
तोडिदिइहालेको।
यो चाहिँ क्लास कति हो भन्नु नि त नि? क्लास 3। अब नङ पनि काट्नु हो, दिनकै नङ काट्नु भन्छ यिनीहरूलाई त अचम्म लागेर आउँछ म त। नङै छैन नङ काट्नु भन्छ, अब मासु काटिदिनु दिनकै हप्तामा 3 चोटि भन्छ होला नङ काटिदिनु भनेर, कसरी काट्नु? यहाँ चाहिँ छ मेरो कान्छी छोरी र उसको साथी खुसी। खुसी, खुसीको टाई खोइ
घुम्न गयो पहाड।
हरायो टाई होइन। अनि यो तिमीहरूको नाम भनिदेऊ लु, दुईजनाको नाम भनिदेऊ। अलिक पर जाऊ त, अलिक पर जाऊ अनि भनिदेऊ। ल यता त्यही उभिएर, त्यही उभिएर अलिक नजिक आऊ। ल तिमीहरू दुईजनाको नाम भनिदेऊ, कति क्लासमा पढ्छ भनिदेऊ, नाम पनि। रेसी राई र खुसी पुरी। तिमीहरू चाहिँ बेस्ट फ्रेन्ड हो? बेस्ट फ्रेन्ड हो यिनीहरू दुईजना चाहिँ। युकेजीमा पढ्छ अनि ऊ चाहिँ 1मा पढ्छ, स्वाङमा हो, हाम्रै भाडामा बस्ने स्टुडेन्टहरू थुप्रो छ नि यहाँबाट। ल को को आएको छ यहाँ हेरौँ न, को को आएको छ यहाँ देखाऊ। ए देवकोटा स्टुडेन्ट, देवकोटा स्कुलको स्टुडेन्टहरू। यो भाइ चाहिँ नयाँ हो यसपालि। भाइ नाम के हो भन्दै? हाँ, काइरव। काइरव शाह चाहिँ भाइ नयाँ हो। अनि यहाँ पनि खै हेरौँ हेरौँ। ओ किन अनुहार फुल्लाएको उसले चाहिँ, किन रिसाइरहेछ? जहिले रिसाइरहेको जस्तो लाग्छ त। ए यो सबै देवकोटा स्कुलको। ऊ चाहिँ के अरे नाम? शिवजी, शिवजित, शिवजित हो। ऊ क्लास 10 भयो नि यसपालि, 10 हो। तिम्रो नाम?
आसमा।
आसमा। स्कुलको नाम?
तमन्ना।
तमन्ना हो। आसमा चाहिँ आफै राखेको हो। यस्तो यस्तोहरू बच्चा छ, नाम पनि जुन मन पर्यो त्यही राख्दो रहेछ है। अनि तिमीले पनि भन्दै नाम भनिदेऊ। सृष्टि भुजेल। अनि यहाँ श्री समृद्धि भुजेल। सृष्टि र समृद्धि चाहिँ दिदी बहिनी होइन? तिमीहरूको पनि नाम भनिदेऊ त ल। नाम के हो?
तामाङ, अपेक्षा तामाङ,
हाँ, अपेक्षा तामाङ। अनि उसको
निलम निलम
हाँ राम्ररी भन्दैन हौ, खै त राम्ररी भन न।
निलम
निलम मात्रै सुन्यो, के थरी भन्यो
निलम शारदा।
हो? ए ल, नाम ज्योति शाह हो। क्लास 6। अनि तिम्रो नाम भनिदेऊ। यो चाहिँ हाम्रो मृदुलाको पार्टनर हो। मृदुलाको पार्टनर र नबोल्ने नबोल्ने मिल्छ है। क्लास पनि एउटै हो, थर पनि एउटै हो। त्यहाँ चाहिँ हाम्रो बुवा बसिराख्नु भएको छ। यहाँ चाहिँ भाइ, यहाँ भान्जीहरूलाई पुऱ्याउनु आउनुभएको मामा। यिनीहरूको फेमस गेम हो नि त यो, कोरियन गेम हो यो, रेड लाइट ग्रिन लाइट। चाहिँ प्रशंसाले सुरु गर्दैछ। ल एकैचोटि कहाँ पुग्यो त? बस आयो खै मृदुला आएन? मृदुला आएन? यो चाहिँ हाम्रो ब्युटिफुल भान्जी स्वीकृति, लाजले भुत्तो के भइसक्यो। ल छिटो, के त के जा जा, जब सबसे भन्दा लास्ट हुन्छ। बल्ल बल्ल नानीहरू गयो होइन। अनि मेरो चाहिँ तिनैजना छोरीहरू यही स्कुल पढ्छ नि त, देवकोटा स्कुल। अनि बस पनि यहीँ आउँछ हाम्रो पसल अगाडि, सबै केटाकेटीहरू यतै भेला हुन्छ अनि यहीँबाट चढाइ जान्छ। भरे बेलुका पनि यही बाटो फेरि ड्रप गर्छ होइन बसले सबैजनालाई। सो साथीहरू, मेरो चाहिँ दिनचर्या यसरी नै बित्छ है। बिहानै नानीहरूलाई यसरी स्कुल पठाइसकेपछि चाहिँ आफू दोकानमा बस्नुपर्छ होइन। अनि यो स्कुल नजाइन्जेलसम्म यो बच्चाहरूको हल्ला खल्ला गजाङ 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 गजाङ। अनि यिनीहरू गइसकेपछि चाहिँ एकछिन चाहिँ शान्त हुन्छ। अनि आज त त्यही पनि शुक्रबार हो, छिटै आउँछ यिनीहरू, 12:30 बजीतिर नै आइपुगिहाल्छ होइन। 12:30 1 बजीतिर त आइपुगिसकेको हुन्छ। अनि त्यस पछाडि त्यही हो नि, मेरो छोरीहरूको त अब मोबाइल मोबाइल भन्छ है। तर हिजोआज त सबैजना बच्चाहरूको त्यही होला समस्या चाहिँ होइन, सबैजना अभिभावकहरूको त्यही होला। केटाकेटीहरूले फोन बिना चाहिँ यिनीहरू बस्नै सक्दैन है। अरू गेमहरू यसो खेल्नु हुँदैन, खालि फोन चाहियो है सबैजना। मेरो त तिनैजना छोरी त्यस्तो छ, एडिक्ट भएको छ है साथीहरू। के गर्नु, फोन फोन भनेपछि चाहिँ त्यस्तो छ। अनि आफू त यी अब दोकानमा बस्ने हो, अब 1 बजीसम्म 12 बजीसम्म, प्रायः 12 बजीभन्दा अगाडि नै बन्द गर्छु होइन। ढिलो भनेको 12 बजी बन्द गरेर आफू पनि गएर यसो खानासाना खाने, अनि त्यहाँबाट काम अलिअलि गरेर फेरि दोकान खोल्नु झर्नुपर्छ है। अब त गर्मी पनि पुरा सुरु भइसक्यो नि त यहाँ त। अनि मेरो चाहिँ अब यहाँ टिनले सबै यस्तो बारेको छ नि त यो पसल, अनि तातिन्छ टिन है, अनि यस्तो गर्मी हुन्छ क्या, दिउँसो त बस्नु पनि सकिँदैन। अनि अब त्यही हो, भरे 2 बजीतिर फेरि खोल्छु दोकान, अनि फेरि दोकानमा बस्ने। यस्तै छ है साथीहरू मेरो चाहिँ दिनचर्याहरू। गर्मी त सबैतिर सुरु भइसक्यो होला होइन, अनि त्यहीतिर पनि। अनि अब त फेरि बर्खा पनि लाग्ने सिजन आइसक्यो, यस्तै हो होइन त साथीहरू। ल आजको लागि चाहिँ मेरो छोटो मिठो भ्लग यतिमा नै टुङ्गाउँछु होइन। मेरो भ्लग हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला साथीहरू भन्दै आजलाई bye bye, see you in the next vlog.